ख्रिस्टमा मेरो प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो अभिवादन। जय येशू, जय मसीह। म सिलास सधैँ जस्तै फेरि पनि तपाईहरूमाझ छोटो एउटा परमेश्वरको जीवित वचनको भिडियो लिकन उपस्थित भएको छु र आजको वचनको खण्ड रहेको छ, हामीलाई परमेश्वरले कतिको मूल्यमा राख्नुहुन्छ अथवा हामी कतिको मूल्यवान छौँ। आजको वचनको खण्ड त आउनुहोस्, अब म ढिला नगरी यहाँहरूलाई म अगाडि बढाउन चाहेँ। आजको वचन एउटा छोटो उदाहरणबाट म तपाईँहरूलाई बुझाउन चाहन्छु। एउटा हाँसले ओथारा बस्दै गरेको बेला उसको ओथारामा एउटा ठुलो अन्डा मिसिन पुगेको थियो। अनि यही क्रममा ओथारा बस्दा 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 उसले एक दिन चल्ला कार्यो। सबै अन्डाबाट चल्ला निस्क्यो। अनि कुनै पनि बच्चालाई आमाले कसैलाई वर कसैलाई पर नगरिकन सबैलाई एकनासे माया गरिकन आमाले चराउन थाले। तर बच्चाहरूले भने त्यो ठुलो अन्डाको बच्चालाई चाहिँ हेप्न थाले। तँ कुरूप छस्, तँ घिनलाग्दो छस्, हामीसँग मिल्दैनस्, हाम्रो अनुहारसँग ठ्याक्कै तेरो अनुहार मिल्दैन, तँ छुट्टै छस्, तँ हामीसँग नबस, तँ जा भन्ने वचन आएको आएकै गरेको कारणले गर्दा तरै पनि ऊ सानो भइकन सहँदै ऊ हिँडिरहेको थियो, बढिरहेको थियो, हिँडिरहेको थियो, बढ्दै थियो। एक दिन उसलाई साह्रै मन दुख्यो। मन दुखेको खण्डमा एउटा ठुलो इनारको छेउछाउमा गइकन अब म मर्छु, केही कारणवश, केही कारण भएर म मर्नेछु, या त मलाई कोही स्यालहरूले आएर खाए पनि हुने, बिरालुले आएर खाए पनि हुने, कुकुरहरूले आएर खाए पनि हुने भन्ने कुरामा चाहिँ ऊ त्यो कुरा सोच्दै जाँदाखेरि इनारमा उसले ठुलो राजा हाँसको दलहरू तर्दै गरेको, खेल्दै गरेको उसले देख्छ। अनि तीमध्ये एउटी सानी राजा हाँसको छोरी पनि थिइन्। ती छोरी चाहिँ असाध्यै राम्री। अनि यसरी त्यो ठुलो अन्डाको बच्चा र राजा हाँसको छोरी हेराहेर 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 गर्दा दिनहुँ हेराहेर गर्दा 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 एक दिनको कुरा प्रियहरू, बाइबलले भन्छ नि सबै कुराको समय छ, रुने समय छ भने हाँस्ने पनि समय छ। एक दिनको कुरा, म कस्तो रहेछु, किन राजा हाँसको छोरीले मलाई हेऱ्यो भन्ने क्रममा उसले आफ्नो अनुहार खोलामा हेर्छ। इनारमा हेर्दाखेरि त ऊ त हाँस थिएन रहेछ प्रियहरू, ऊ त राजा हाँस पो थिएछ। कुनै कारणवश राजा हाँसको अन्डा उसको हाँसको अन्डामा मिसिएको थिएछ प्रियहरू। त्यो दिन ऊ यति खुसी भए, यति खुसी भए, खुसीको सीमा रहेन प्रियहरू। अनि यसरी नै ऊ राजा हाँसको दलमा ऊ गर्वसाथ त्यो दलमा सधैँभरि मिलेर बसेर त्यहाँका सदस्य बने। हालेलुया। यो उदाहरणबाट प्रियहरू म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि आज तपाईँ र म पनि कतिवटा कुरामा थिचिएका छौँ, किचिएका छौँ, हेपित छौँ र म राम्रो छुइनँ, म राम्री छुइनँ, मान्छेले मलाई हेप्छ, म पढेको छुइनँ, म केही पनि जान्दिनँ भन्ने कुरामा कतिवटा कुरा हामी निराशामा छौँ। तर होइन रहेछ प्रियहरू, जस्तै सुकै किन नहोस्, आज त्यो अन्डाबाट निस्केको त्यो कुरूप बच्चा राजा हाँसको छोरा हुन्छ भने तपाईँ र म पनि परमेश्वरको छोराछोरी हौँ। अनि हाम्रो परमेश्वर चाहिँ राजा होइन, राजाहरूका पनि राजा अनि प्रभुहरूका पनि प्रभु। हालेलुया। सन्त लुक 12:6 अनि 7 भन्छ, एउटा भँगेरा 2 पैसामा पनि बिक्री हुँदैन अरे। एउटा भँगेरा 2 पैसामा पनि बिक्री हुँदैन। तीमध्ये एउटालाई पनि परमेश्वरले भुल्नुहुन्न। तिमीहरू त धेरै मूल्यका छौ भनेको छ। तिमीहरूको त एउटा केस पनि गन्ती गरिएको छ भनेको छ। आमेन। अनि हामी निराशा हुने त? अब यो कुरालाई म अझ प्रमाण साथ म तपाईँलाई उत्साह दिन चाहे। पहिलो पिटर 2:9, त्यहाँनिर यसरी लेखिएको छ, तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। हामी त राजकीय अरे, पुजारीगिरी, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु जस्ता परमेश्वरलाई पूजा गर्ने जाति, प्रार्थना गर्ने जाति। हालेलुया। यसकारण कुनै कुरामा निराशा नहुनुहोस्, हरेक कुरामा एउटा आशा सहित अगाडि बढ्नुहोस्। अनि जब तपाईँलाई निराशा आउँछ नि, यो वचन याद गर्नुहोस्, पहिलो पिटर 2:9, सन्त लुक अथवा लुका रचित सुसमाचार 12:6 अनि 7। एउटै भँगेरालाई पनि परमेश्वरले भुल्नुहुन्न भने त तिमीहरू त धेरै मूल्यका छौ। आउनुहोस्, आजको वचन तपाईँहरूलाई मन परेको छ भने हजुरहरूले प्रत्येकजनाले यो वचन सेयर गरिदिनु होला। यो छोटो वचनमा परमेश्वरले धेरै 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 आशिष दिउन्। Praise the Lord.